Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा उत्पादित साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका विभिन्न विषय उठान गर्दै आएका छौँ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचार र नेपाल निर्माण व्यवसायी महासंघको राजधानीमा 20औं साधारण सभा चलिरहँदा साधारण सभामा केन्द्रित रहेर तयार पारिएको निर्माण विशेष छ। सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासंघको आजबाट काठमाडौँमा 20औं साधारण सभा सुरु हुँदैछ। देशभरका 12,000 निर्माण व्यवसायीको छाता संस्था नेपाल निर्माण व्यवसायी महासंघको साधारण सभा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको महासंघले पत्रकार सम्मेलन गरी जानकारी दिएको हो।
नेपाल निर्माण व्यवसायी महासंघको 20औं साधारण सभा निर्माणबाट समृद्धि भन्ने नारासहित आगामी असोज 4 गते बिहिबार राजधानीमा सुरु हुने जानकारी गराउन चाहन्छु। र यो कार्यक्रम राजधानीको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानको सभा कक्षमा एक विशेष समारोहका बीच साधारण सभाको समुद्घाटन सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूले गर्नुहुनेछ।
काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा असोज 4, 5 र 6 गतेसम्म हुन लागेको 20औं साधारण सभाको उद्घाटन सत्रमा प्रधानमन्त्रीसँगै नेपाल सरकारका मन्त्रीहरू, मुख्य सचिव, विभिन्न मन्त्रालयका सचिव, राजनीतिक दलका प्रतिनिधिहरूले सहभागिता जनाउने महासंघले जनाएको छ।
साधारण सभालाई नेपाल सरकारका मान्य मन्त्रीज्यूहरू, मुख्य सचिवज्यूहरू, विभिन्न मन्त्रालयका सचिवज्यूहरू सहित विभिन्न राजनीतिक दलका नेताहरूले समेत सम्बोधन गर्नुहुनेछ।
महासंघको 20औं साधारण सभाले नयाँ नेतृत्व समेत चयन गर्दैछ। नेपाल निर्माण व्यवसायी महासंघको एसोसिएट तर्फबाट 20औं साधारण सभा तथा निर्वाचनका लागि निर्वाचित भएका प्रतिनिधिहरूले पदभार ग्रहण गरेका छन्। मंगलबार महासंघ परिसरमा एसोसिएट सदस्यहरूले पदभार ग्रहण गरेका हुन्। एसोसिएट सदस्यहरूलाई मुख्य निर्वाचन अधिकृत बाबुराम दाहालले शपथ ग्रहण गराउनु भएको थियो भने महासंघका पूर्व अध्यक्ष तथा कार्यक्रमका प्रमुख अतिथि जीप छिरिङ लामा शेर्पाले प्रमाणपत्र वितरण गर्नुभएको थियो। प्रमाणपत्र वितरण गर्दै महासंघका पूर्व अध्यक्ष शेर्पाले व्यवसायीहरूलाई गुणस्तरीय काम गर्न आग्रह गर्नुभयो।
अब हामी सबै मिलेर हाम्रो जिम्मेवारीमा भएका अथवा जिम्मेवारीमा पाएका निर्माण कामहरू हामीले समयमा सम्पन्न गर्नुपर्छ अनि क्वालिटी पनि गर्नुपर्छ।
नेपाल निर्माण व्यवसायी महासंघको एसोसिएट तर्फबाट 20औं साधारण सभा तथा निर्वाचनका लागि विभिन्न निर्माण कम्पनीहरूलाई प्रतिनिधित्व गर्ने 39 जना निर्विरोध निर्वाचित भएका थिए। निर्वाचित भएका प्रतिनिधिहरूलाई मुख्य निर्वाचन अधिकृत बाबुराम दाहालले शपथ ग्रहण गराउँदै शुभकामना दिनुभएको थियो।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
नेपाल निर्माण व्यवसाय महासंघका संस्थापक अध्यक्ष स्वर्गीय बनवरीलाल मित्तल तथा पूर्व अध्यक्ष शहीद शरद कुमार गौचनको महासंघले शालिग निर्माण गरेको छ। नवनिर्मित शालिगको अनावरण भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले गर्नुभएको थियो। शालिग अनावरण गर्दै मन्त्री महासेठले व्यवसायीहरूको योगदान बिना समृद्ध मुलुकको कल्पना गर्न नसकिने भन्दै निर्माण व्यवसायीलाई सुरक्षाको प्रत्याभूति दिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
हिजो देशको स्थिति र आजको देशको स्थितिमा फरक छ। सुरक्षा दिने काम सरकारको र हामी दिन्छौँ तपाईँहरूलाई। यदि कहीँबाट कुनै पनि प्रकारको कुनै धम्कीपूर्ण म्यासेज आएको छ भने तपाईँ सुटुक्क एउटा साथीको नाताले, एउटा चिनजानको नाताले सरकारलाई भन्नुहोस् नभन्नुहोस्, मलाई चाहिँ तपाईँ भनिदिनुहोस्। हामी धम्की र च्यालेन्ज गर्ने अपराधीहरूको लागि अब यो सरकार कारबाही गर्न पछाडि हट्दैन।
शालिग अनावरण कार्यक्रममा निर्माण व्यवसायीहरूको उल्लेख्य सहभागिता रहेको थियो।
निर्माण व्यवसायी संघ दोलखाको 7औं अधिवेशन सम्पन्न भएको छ। अधिवेशनको उद्घाटन नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले गर्नुभएको थियो। उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष विष्णुभाइ श्रेष्ठले समृद्ध मुलुक निर्माण गर्न निर्माण व्यवसायीलाई उपयुक्त वातावरण राज्यले तय गर्नुपर्ने बताउनुभयो। दोलखा संघको 7औं अधिवेशन उद्घाटन सत्रमा जिल्ला समन्वय समिति दोलखाका प्रमुख डबल पाण्डे, भीमेश्वर नगरपालिकाका प्रमुख भरतबहादुर केसी, बिगु गाउँपालिकाका अध्यक्ष युधिष्ठिर खड्का, बैतेश्वर गाउँपालिकाका अध्यक्ष छवि लामा, दोलखाका प्रमुख जिल्ला अधिकारी सागरमणि पाठक, निर्माण व्यवसायी संघ 3 नम्बर प्रदेश समितिका उपाध्यक्षहरू आनन्द अधिकारी, मुरारी शिवाकोटी लगायतले आफ्नो धारणा राख्नु भएको थियो। अधिवेशनले शमशेर घिसिङको अध्यक्षतामा निर्माण व्यवसायी संघ दोलखाको नयाँ कार्य समिति चयन गरेको छ। गत बिहिबार दोलखा सदरमुकाम चरीकोट स्थित सिम्पानी हलमा सम्पन्न संघको 7औं जिल्ला अधिवेशन एवं 13औं साधारण सभाको बन्द सत्रमा घिसिङको अध्यक्षतामा 17 सदस्यीय कार्य समिति चयन भएको हो। समितिको वरिष्ठ उपाध्यक्षमा राजेश कुमार श्रेष्ठ, प्रथम उपाध्यक्षमा सूर्यबहादुर आचार्य, उपाध्यक्षहरू दावा साँगे शेर्पा र राजु लामा छन्। त्यस्तै सङ्घको महासचिवमा राजेश थापा, सचिव सुरेश थापा, कोषाध्यक्षमा कृष्णबहादुर दाहाल र सहकोषाध्यक्षमा इन्द्र कुमार श्रेष्ठ र सङ्घको वरिष्ठ सदस्यमा विष्णुप्रसाद उप्रेती र महिला सदस्यमा बीना अधिकारी चयन भएका छन् भने कार्यसमिति सदस्यहरूमा छविलाल तामाङ, गणेशबहादुर थापा, लालबहादुर तामाङ, रोशन श्रेष्ठ, सोमबहादुर उप्रेती र राजु रिमाल छन्।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
United Cements बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
International Conference on Innovations in TVET for Socio-Economic Development. Date October 4-5, 2018. Venue Hotel Yak and Yeti, Kathmandu, Nepal. Organizers Diploma Engineers Association Nepal, Dean. Colombo Plan Staff College, CPSC, Philippines. Council for Technical Education and Vocational Training, CTEVT Nepal. In association with Ministry of Education, Science and Technology, GON, SAARC Diploma Engineers Forum, SDEF. Supporters, International Labour Organization, ILO, United Nations Development Program, UNDP, Federation of Contractors Association of Nepal, FCAN, Forum for Health and Technical Science. Sponsor, Pasupati Iron and Steel Private Limited, Mansri Trading Enterprises Private Limited.
दर्शकवृन्द, विकास अभियानमा छन् निर्माण व्यवसायीहरू। पूर्वाधार विकास सम्भव छैन निर्माण व्यवसायीको सक्रियता बिना। तिनै विकास निर्माणसँग प्रत्यक्ष जोडिने निर्माण व्यवसायीहरूको छाता संस्था नेपाल निर्माण व्यवसायी महासंघको 20औं साधारण सभाले महासंघको नयाँ नेतृत्व चयन गर्दैछ। आउनुहोस् हेरौँ यो निर्माण विशेष।
भौतिक संरचना होस् या विकास निर्माणका पूर्वाधार निर्माणमा निर्माण व्यवसायीको प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। नेपालका निर्माण व्यवसायहरूबाटै विकास बजेटको झन्डै 60% रकम खर्च हुँदै आएको छ। यिनै विकास निर्माणका सहयात्री निर्माण व्यवसायीहरूको छाता संस्था नेपाल निर्माण व्यवसायी महासंघको 20औं साधारण सभा आजबाट राजधानीमा सुरु हुँदैछ। निर्माणबाट समृद्धि भन्ने मूल नाराका साथ असोज 6 गतेसम्म चल्ने साधारण सभाले आगामी 3 वर्षका लागि महासंघको नयाँ नेतृत्व चयन गर्दैछ।
असोजको 4 गते 9 बजे प्रधानमन्त्रीज्यूले चाहिँ उद्घाटन गर्नुहुनेछ। त्यही दिन हामीले विभिन्न देशभरिका निर्माण व्यवसायीहरूबाट एउटा छलफलको कार्यक्रम राख्नेछौँ। त्यसलाई बन्द सत्र भनिन्छ। बन्द सत्र त्यही दिन गर्नेछौँ र 5-6 मा नयाँ निर्वाचनको तयारी गरिरहेका छौँ र नयाँ निर्वाचन सकभर निर्विरोध भएन भने स्वच्छ प्रतिस्पर्धा र एउटा राम्रो तरिकाले निर्विवाद तरिकाले यो निर्वाचन सम्पन्न हामी गर्न गइरहेका छौँ, जसमा 54 जना प्रत्यक्ष निर्वाचन भएर आउनेछन् भने 5 जना निर्वाचित अध्यक्षज्यूले मनोनयन गर्ने सहित 59 जनाको कार्य समिति बन्नेछ।
महासङ्घको 20औं साधारण सभामा 7वटै प्रदेश निर्माण व्यवसायी महासङ्घ, 77 जिल्ला निर्माण व्यवसायी सङ्घ, एसोसिएट सदस्य, वस्तुगत सङ्घका प्रतिनिधिहरूको सहभागिता रहने महासङ्घले जनाएको छ।
77 जिल्ला, 7वटा प्रदेश महासङ्घ, त्यस्तै गरी 2वटा वस्तुगत सङ्घ र यो एसोसिएट तर्फबाट 39 जना गरी करिब लगभग 800 भन्दा बढी एउटा समूह एउटाबाट छानिने कार्यक्रम छ। तीबाट निर्वाचन गराउने र सम्पन्न गराउने महासङ्घले लक्ष्य लिएको छ।
निर्माण व्यवसायीहरूको संस्था नेपाल निर्माण व्यवसायी महासङ्घको 20औं साधारण सभा सुरु हुँदा नयाँ नेतृत्व कस्तो आउँछ भन्ने बहस चलिरहेको छ। अबको नेतृत्व सक्षम र निर्माण व्यवसायीको समस्या सम्बोधन गर्न सक्ने हुनुपर्ने व्यवसायीहरू बताउँछन्।
अब आउने नेतृत्व क्षमतावान रहून्, यो नेतृत्वभन्दा पनि अझ बढी परिष्कृत रहून् र आम निर्माण व्यवसायीको समस्याहरू हल गर्ने सक्ने होस्, यो मैले चाहेको छु। निर्माण जगत भन्ने बित्तिकै समस्याले जेलेका हुन्छन्। यी समस्याहरूलाई निराकरण गरेर राम्रा निर्माणका योजनाहरू अगाडि बढाउन सक्ने, राम्रा राम्रा निर्माण व्यवसायीहरूलाई उत्पादन गर्न सक्ने र निर्माण व्यवसायमा जटिलतालाई सरलीकरण गर्दै अगाडि बढाउन सक्ने खालको नेतृत्व होस् र होस्, यो चुनेर आओस् भन्ने मैले चाहेको छु।
कृषिपछि सबैभन्दा बढी निर्माण उद्योगले रोजगारी प्रदान गर्दै आएको छ। सरकारले समेत निर्माण क्षेत्रलाई प्राथमिकता दिँदै आएको छ। विकास निर्माणको काम पनि देशभर अघि बढिरहेको छ। ती विकास निर्माणका काम अघि बढाउने नेपालका निर्माण व्यवसायी नै हुन्। तसर्थ महासङ्घको अबको नेतृत्व सबै वर्गका निर्माण व्यवसायीहरूको समस्या बुझ्न सक्ने आउनुपर्ने व्यवसायीहरू बताउँछन्।
आजको दिनमा जुन तरिकाले यो सेक्टरको यति बढी महत्त्व छ, किनकि नेपाल विकास गर्नु छ, विकासोन्मुख देश हो र विकासोन्मुख देशमा विकास गर्ने भनेको सरकारको बोलीले हुने होइन, त्यो निर्माण व्यवसायीहरूले नै गरेर हुने हो। त्यो कारणले गर्दाखेरि नि यसका नि विभिन्न किसिमका समस्याहरू छन्, हामीलाई चारैतिर आरोप लागिराखेका छ, हुन पनि कैयौँ ठाउँमा भइ पनि राखेका छ। गरिएका कामहरू कहीँ भत्किएका छन्, कहीँ ठिकसँग देखिएका छैनन् भनेपछि यी सबै साथीहरूलाई पनि एकजुट गरेर देशमा काम गर्छौँ भने राम्रो काम गरौँ र हाम्रा समस्याहरू यो हुन्, यो सरकारले नि यो समस्या सल्भ गर्नु पर्यो, व्यवसायले नै यसरी काम गर्न सक्छ भन्ने त्यो किसिमको एउटा वेटेज दिने खाले नेतृत्वको चाहिँ जरुरत छ, जसले सरकारसँग पनि एक किसिमको बार्गेन गर्न सकोस् भने व्यवसायीहरूलाई नै आफ्नो एउटा एक किसिमको 12,000 व्यवसायीहरूलाई आफ्नो एउटा कन्ट्रोलमा राखेर ल साथी हो, तपाईँहरूले मलाई अध्यक्षमा थाल्नुभयो, हामीहरूलाई कार्य समितिको जिम्मेवारी दिनुभयो, हामीहरू यसरी अगाडि बढ्छौँ र त्यसमा तपाईँहरूको होस्तेमा हैस्ते चाहियो भनेर मलाई लाग्छ। सरकार र व्यवसायीहरूको बिचको पुल गर्न सक्ने किसिमको चाहिँ नेतृत्वको अहिलेको चाहिँ अहम खाँचो छ।
देश सङ्घीय संरचनामा गएसँगै नेपाल निर्माण व्यवसायी महासङ्घले पनि आफ्नो संरचनालाई सोही अनुसार बदलेको छ। 20औं साधारण सभाले महासङ्घको नेतृत्व पनि सङ्घीय संरचना अनुसार नै चयन गर्दैछ। पछिल्लो समय नेपालका निर्माण व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण नै नकारात्मक बनेको बेला महासङ्घको अबको नेतृत्व निर्माण उद्योगको महत्त्व बुझाउन सक्ने आउनुपर्ने व्यवसायीको भनाइ छ।
नेपाल निर्माण व्यवसायी महासङ्घ नेपालको समृद्धिसँग जोडिएको संस्था हो। सरकारले समृद्धि र सुखी नेपाली खोजेको छ। समृद्धि दिने काम नेपालका निर्माण व्यवसायीहरूको हो। निर्माण व्यवसायलाई चारैतिरबाट यो व्यवसायको महत्त्व नबुझेको अवस्था छ।
सरकारले निर्माण व्यवसायको महत्त्व बुझ्नु पर्यो, नागरिक समाजले निर्माण व्यवसायको महत्त्व बुझ्नु पर्यो, तपाईँहरू जस्तो पत्रकारले निर्माण व्यवसायको महत्त्व बुझ्नु पर्यो। यो अवस्थामा सबभन्दा ठुलो चुनौती भनेको यो तिनवटा पक्षलाई निर्माण उद्योगको महत्त्व बुझाउनु पर्यो। चीन, मलेसिया, सिङ्गापुर, कोरियाको उदाहरण दिँदा त्यहाँका निर्माण उद्योगले कसरी काम गरे र कस्तो मौका उनीहरूले प्राप्त गरे, ती कुराहरूको व्यवहारिकता अब आउने नेतृत्वले नेपालमा स्थापित गर्न सक्नुपर्छ। त्यो नेतृत्वको खाँचोमा र खोजीमा हामी छौँ।
सरकारले निर्माण सम्बन्धी ऐन नियम कानुन बनाउँदा निर्माण व्यवसायीहरूलाई पुरस्कृत गर्ने व्यवस्था कतै पनि गरेको छैन। बनेका नीति नियम ऐन कानुन व्यवसायी मैत्री नहुँदा निर्माण व्यवसायीले धेरै समस्या र चुनौतीको सामना गर्नु परिरहेको छ। तसर्थ भएका ऐन नियम कानुन संशोधन गराउन सक्ने नेतृत्वको प्रतीक्षामा छन् निर्माण व्यवसायीहरू।
ऐन कानुन, सार्वजनिक खरिद ऐन केही रूपमा भन्नुपर्दा यो फिडिकसँग अन्तर्राष्ट्रिय समुदायले मानेको जस्तो कानुन छ। तथापि जरिमाना सजायको हकमा निर्माण व्यवसायीलाई मात्र जरिमाना र सजाय छ, निर्माण व्यवसायीहरूलाई पुरस्कारको व्यवस्था छैन। त्यो सजाय पनि क्लाइन्ट, इन्जिनियर र कन्ट्र्याक्टर जुन पक्ष दोषी हो त्यो पक्षलाई तत्काल सजाय हुने कानुन आउनुपर्छ र असल काम गर्ने निर्माण व्यवसायीहरूलाई पुरस्कृत गर्ने र बोनस दिने कानुन आउनुपर्छ। सार्वजनिक खरिद ऐनमा यो पक्षको सुधार गर्नु जरुरी छ भने अहिले आएको मुलुकी संहिता ऐनमा गरिएको व्यवस्था हटाउनुपर्छ। हामीले सार्वजनिक खरिद ऐन अन्तर्गत सम्झौता गरेर गुण र दोष जे छ त्यो ऐनमा मात्र हामी हिँड्छौँ। संहिता ऐनभित्र यो व्यवसाय पर्दैन र संहिता ऐनमा निर्माण व्यवसायीहरूमाथि गरिने धरपकड र जेलको जुन सजाय छ, आउने नेतृत्वले यसलाई पूर्ण रूपमा हटाउन सक्नुपर्छ।
नेपाल सरकार यति बेला सुखी नेपाली समृद्ध नेपालको नारासहित अगाडि बढिरहेको छ। यो नारालाई पूर्णता दिन नेपालका निर्माण व्यवसायीहरू अघि बढे पनि सार्वजनिक खरिद ऐन, खरिद नियमावली, निर्माण व्यवसाय ऐन 2075 संशोधन नहुँदा व्यवसाय गर्न कठिन छ। तसर्थ यस्ता समसामयिक समस्या सम्बोधन गर्न सक्ने नेतृत्व महासङ्घमा खाँचो रहेको व्यवसायीहरूको भनाइ छ।
वास्तवमा अबको नेतृत्वले केही कुराहरू चाहिँ अब अहिले निश्चय नै अत्यन्त जटिल अवस्थामा छ। अबको नेतृत्वको मुख्य कार्यभार चाहिँ मलाई लाग्छ खरिद ऐन संशोधन गर्नुपर्ने हुन्छ, नियमावलीलाई संशोधन गर्नुपर्ने हुन्छ, स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट जुन संशोधन गर्नुपर्ने छ, निर्माण व्यवसाय ऐन 2055 यति लामो समयदेखि संशोधन भएको छैन, त्यसलाई संशोधन गर्नुपर्ने छ। गरेर अहिले मुलुकी ऐनका कुराहरू छन् र अरू धेरै ऐनहरू र नेपाललाई निर्माण रबाट पूर्वाधारबाट चाहिँ राज्यको ढुकुटीको रकम जुन खर्च गर्ने हाम्रो नेपालमा पुरानो परम्परा छ, त्यसलाई अलिकति नयाँ ढङ्गले अगाडि बढाएर राज्यले चाहेको रकम र पूर्वाधार निर्माण गर्ने कुरामा नेपालका निर्माण व्यवसायीहरूले सहजता र उहाँहरूलाई सपोर्ट गर्ने गरेर जान सक्ने र त्यो चाहिँ लबिङ गर्न सक्ने टाइपको चाहिँ नेतृत्व आउनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
नेपाल निर्माण व्यवसायी महासङ्घको 20औं साधारण सभा चलिरहँदा नेतृत्व आफ्नो पक्षमा पार्न व्यवसायीहरू लागि परेका छन्। उम्मेदवारीका विषयलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेको अवस्थामा निर्माण व्यवसायी महासङ्घ गैर राजनीतिक संस्था रहेको भन्दै व्यवसायीहरू महासङ्घको निर्वाचनमा राजनीति नहुने दावी गर्छन्।
हाम्रो अत्यन्तै गौरवको कुरा छ, हामी 27औं वर्षमा महासङ्घ अहिले हिँडिरहेको छ। हाम्रो अग्रजहरूले हामीलाई त्यही सिकाउनु भएको छ। हाम्रो विधानको प्रस्तावनामा गैर राजनीतिमूलक संस्था भनेको छ होइन। हामी संस्था दर्ता ऐन 2034 अनुसार नै हामी यहाँ छौँ। त्यो हिसाबले पनि यहाँहरूलाई म ढुक्क हुन म आग्रह गर्न चाहन्छु, किनभने राजनैतिक हिसाबले हामी जान हुँदैन। आज त्यो हिजो पनि त्यो आवश्यकता थिएन, आज पनि आवश्यकता छैन र भोलि पनि आवश्यक छैन। हामी चाहिँ विशुद्ध व्यवसायीको हिसाबले हामी अगाडि बढ्छौँ र हाम्रा अग्रजहरूले त्यही हामीलाई सिकाउनु भएको छ र पछि पनि गएर हामीभन्दा अर्को पुस्ताका भाइहरू, हाम्रा साथीभाइहरू हुन्छ, उहाँहरूले पनि त्यही गर्नुहुन्छ। हामी एक हिसाबले भन्यौँ भने नेपालका सम्पूर्ण निर्माण व्यवसायहरू एक भएर जाने हिसाबले हामी अगाडि बढेका छौँ। त्यसरी नै लिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु।
निर्माण व्यवसाय बिना निर्माण कार्य र निर्माण कार्य बिना समृद्धि सम्भव छैन। देशलाई समृद्धितर्फ अघि बढाउन व्यवसायको ठुलो हात रहेको यो अवस्थामा महासंघमा सबै निर्माण व्यवसायीलाई समान व्यवहार गर्ने नेतृत्वको खाँचो रहेको छ।
नेपाल निर्माण व्यवसायी महासङ्घको 2075 साल यो अश्विन 4, 5 र 6 गते जुन नेपाल निर्माण व्यवसायी महासङ्घको चाहिँ साधारण सभा एवं अधिवेशन हुँदैछ, यसमा चाहिँ हाम्रो नेतृत्व चयन पनि हुँदैछ र यसमा नेतृत्व चाहिँ एकदम डाइनामिक आउनुपर्छ भन्ने मैले आशा राखेको छु। र यसले हिजोदेखिका जुन समस्या समाधान हुन बाँकी रहेका समस्याहरूलाई समाधान गर्नुपर्छ र अहिले नयाँ निस्किएका समस्याहरूलाई पनि यसले समाधान गर्नुपर्छ। जस्तै तपाईँको यो मुलुकी ऐनले ल्याएको समस्याहरू छन्, अनि त्यस्तै ठुला र सानाहरूको बिचको जुन भेदभाव छ यसलाई तपाईँले हटाउनुपर्छ र यस्ता र जुन नीतिहरू नयाँ नीतिहरूलाई बनाएर लिएर जानुपर्छ। र यो सबभन्दा पनि के हो छ भनेदेखि हाम्रा अधिकांश साना निर्माण व्यवसायीहरू छन्, उहाँहरूको लागि कामको अवसर दिलाउन सक्ने नेतृत्व चाहिँ आवश्यकता पर्छ भन्ने मैले महसुस गरेको छु।
निर्माण क्षेत्रमा हाल 2 खर्बको लगानी रहेको छ भने 15 लाख व्यक्तिलाई यस उद्योगले रोजगारी प्रदान गर्दै आइरहेको छ। तर पनि यो क्षेत्रमा कानुनी जटिलता भने टन्नै छन्। यस्ता कानुनी बाधा अडचनलाई फुकाउन सक्ने नेतृत्वको पर्खाइमा छन् निर्माण व्यवसायीहरू।
अहिले देशको परिस्थिति हेर्दाखेरि कस्तो छ भने अहिले निर्माण व्यवसाय चाहिँ एकदम गम्भीर मोडमा गइरहेको छ र अहिले राज्यको पनि एउटा चाहिँ नारा के छ भन्दाखेरि चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्ने छ र त्यो नारालाई चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ निर्माणबाट नै धेरै कुरा सम्भव हुन्छ जस्तो लाग्छ। र सो निर्माण जगतलाई चाहिँ मर्यादित र व्यावसायिक बनाउनको लागि पनि सक्षम र स्वच्छ नेतृत्व आउनुपर्छ। र अहिलेको जस्तो भनौँ न अब धेरै ऐन कानुनहरू बनाउनु पर्ने छ। अहिलेको हाम्रो निर्माण क्षेत्रमा जुन गलत नियम कानुनहरूले गर्दाखेरि चाहिँ अहिले हाम्रो निर्माण क्षेत्र बदनाम हुन गइरहेको छ र यो निर्माण क्षेत्रलाई मर्यादित र स्वच्छ बनाउनको लागि ऐन कानुनहरू अहिलेको जुन जति पनि ऐन कानुनहरू छन् तिनलाई परिमार्जित गरेर यो ऐन कानुनलाई चाहिँ अलि राम्रो र द्रुत गतिमा विकास हुन सक्ने खालको ऐन कानुन बनाउनु पर्छ र सो ऐन कानुन बनाउनको लागि चाहिँ दक्ष, सक्षम र स्वच्छ खालको चाहिँ एउटा चाहिँ नेतृत्व आयो भनेदेखि सो ऐन कानुन चाहिँ राम्रो हुन्छ जस्तो बनाएर चाहिँ राम्रो बनाउन सकिन्छ जस्तो लाग्छ।
हामीले यहाँ स्वच्छ तल्ला निर्माण व्यवसायदेखि लिएर सबै साथीहरूलाई समेट्ने खालको र समग्र देशको विकास गर्ने खालको र यो जुन निर्माण व्यवसाय भनेका देशका चाहिँ एउटा यी निर्माणकर्ता हुन् है, न कि यो ठेकेदार भन्ने खालको सोचाइ नबनाउने खालका, एकदम एउटा देशलाई आफूले गरेको कामको जिम्मेवारी, यो राष्ट्र मेरो हो, मैले केही गर्नुपर्छ भन्ने किसिमको धारणा चाहिँ र अलिकति बृहत सोचाइ राख्ने खालको अध्यक्षलाई हामीले चुनाव जिताउँछौँ।
अबको महासङ्घको नेतृत्व भनेको समग्र निर्माण व्यवसायहरूलाई समेटेर एक ढिक्का बनाएर लाने र व्यवसायहरूको बिचमा जे जस्तो समस्या छ त्यसलाई सूत्रबद्ध गरेर हल गर्ने र व्यावसायिक पनि जिम्मेवार बन्ने र सरकारसँग सहकार्य गर्दै सरकारले अहिले जुन नारा ल्याएको छ त्यो नारालाई पुरा गर्नको निम्ति चाहिँ निर्माण व्यवसायहरूको महत्त्वपूर्ण भूमिका छ, त्यसलाई हृदयगमन गर्दै अगाडि बढ्ने ढङ्गले जानुपर्छ।
यो पेसालाई बुझेको र जानेको र यसमा भएका के के कानुनहरूको त्रुटि छ, कुन कानुनहरूको कारणले, कुन नियमको कारणले हामी अहिले प्रभावित छौँ र राम्रोसँग काम गर्न सकिरहेका छैनौँ र हामी पीडित छौँ, यो समस्या बुझेको नेतृत्व हुनुपर्दछ।
नेपाल निर्माण व्यवसायी महासङ्घको 20औं साधारण सभामा सहभागी देशभरका निर्माण व्यवसायीहरू यति बेला कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको सभाकक्षमा जम्मा भइसकेका छन्। साधारण सभाको बन्द सत्रमा महासचिव रामशरण देउजा तथा कोषाध्यक्ष रोशन दाहालले आआफ्नो प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शककै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।